दर्शकवृन्द, यति बेला भूपेन्द्रको भने गाउँभरि बेइज्जत भएको छ। बिचरा भूपेन्द्र भनौँ या के भनौँ, भूपेन्द्रको भाइको के नै गल्ती थियो र? गाउँका मान्छेले भने तेरो दाईले केटी घुमाउँदै हिँड्छ, तेरो दाईले त्यस्ती सोझी भाउजू भुन्टीलाई धोका दिएको रहेछ, तेरो दाई मान्छे ठिक रहन्छ भन्दै ती भूपेन्द्रको भाइलाई भने अनेक भनेका हुन्छन्। भूपेन्द्रको भाइ भने सोझा खालका हुन्छन्। मेरो दाईले त्यस्तो के नै गर्नु भयो र, तिमीहरूलाई भरम लागेको हुनसक्छ। हो, आफ्नै बुढाहरू ठिक छैनन् र त्यसमा पनि मेरो दाईलाई दोष लगाउँछन् भन्दै यता उनले बोली फर्काउँछन्। तर केही युवतीले भने हाम्रो दाई होइन, हाम्रो श्रीमान होइन, तिम्रै दाई ठिक छैनन्। यदि ठिक भएको भए सायद भुन्टीलाई पनि माया गरेर राख्थे। यस्तै भन्दै भूपेन्द्रको भने गाउँभरि बेइज्जत गरिदिरहेका छन्। हो, हुन त भूपेन्द्र पनि केटीदेखि धेरै मस्किरहन्थे। बिचरी भुन्टीलाई त्यस्तो सुत्केरी अवस्थामा पनि उनले माया गरेनन्। हो, सायद माया गरेको भए र केटीको पछि नलागेको भए आज भुन्टी कति धेरै खुसी हुन्थिन्। तर यता भूपेन्द्रले भने त्यस्तै गरिरहे, धोका दिइरहे। त्यही धोकाको बदलामा आज भूपेन्द्र रुँदै हिँडिरहेका छन्, आफ्नी श्रीमतीलाई खोज्दै हिँडेका छन्। तर श्रीमती यस्तो बेलामा कहाँ भेटिन्थे र? यता गाउँभरि भूपेन्द्रको यस्तै नराम्रो कुरा चलिरहेको छ। तर बिचरा भाइको भने के नै गल्ती थियो, जसले पनि उसैलाई दुःख दिइरहेका छन्। भूपेन्द्रको सहरमा काम पनि चल्न छोडिसकेको छ। सहरमा धेरै पैसा कमाउँथे भूपेन्द्र, परिवार पालिरहेका थिए। तर अहिले परिवार पाल्नलाई पनि निकै गाह्रो भएको छ। परिवारमा खर्च जुटाउनको लागि पनि गाह्रो भएको छ। यता सबै परिवार भुन्टीकै खोजीमा लागिरहेका छन्। यता बालकुमारी बिरामी परेर पैसाको खोलो बगिरहेको छ। हो, जताततैबाट पैसा गइरहँदा भूपेन्द्र र भूपेन्द्रको परिवार अहिले पीडित भइरहेका छन्। साँच्चीकै बेलैमा होस पुऱ्याएको भए र भूपेन्द्रले सोचेको भए आज यो सबै हुने नै थिएन र यो हुन पनि पर्ने नै थिएन। यद्यपि भूपेन्द्रले पहिला केही सोचेनन्। अहिले परिवार दुखी भएको छ, पुरै परिवारमा पैसा पनि छैन, सन्नाटा छाएको छ। त बालकुमारीको पनि ढिलै भए पनि बुद्धि आएको छ। अब मैले बुहारीलाई राम्रो व्यवहार गर्छु, तिमीलाई राम्रो व्यवहार गर्छु भन्दै उनले मनमा नै कल्पना गरेकी छिन्। सायद पहिले यस्तै कल्पना गरेको भए पुरै परिवार राम्रो हुने थियो। दर्शकवृन्द, यता बालकुमारी त सुध्रिन्छु भनिन् र भूमिका पनि, साँच्चीकै भूपेन्द्र पनि सुध्रिन्छु भनेका छन्। पुरै परिवारले सुध्रिन्छु भनिरहँदा।